म्याराडोना, मेस्सीदेखि रोनाल्डोसम्म। हाम्रो बाल्यकालमा नेपालमा टेलिभिजन थिएन। त्यो बखतमा संसारले एउटा ठुलो स्वरले नाम उच्चारण गरिराखेको थियो, पेले, पेले, पेले। सानो छँदा हाम्रो टोलका दाईहरूको मुखबाट मैले पेलेको नाम धेरै पटक सुने, तर उनलाई खेलेको देख्न कहिले पाइएन। मेरो पुस्ताका धेरै नेपालीका लागि पेले एउटा खेलाडी भन्दा पनि किम्बदन्ती थिए। हिमाल नदेखेको मानिसले सगरमाथाको कथा सुने जस्तो। तर त्यसपछि एउटा मानिस आयो जसलाई मैले आफ्नै आँखाले खेल मैदानमा खेलेको देख्ने मौका पाएँ टेलिभिजनको स्क्रिन मार्फत। उनको नाम थियो डिएगो म्याराडोना। म्याराडोनाले हामीलाई फुटबल मात्रै सिकाएनन्, मानिसलाई बुझ्न पनि सिकाए। उनी कुनै दोषरहित देवदूत थिएनन्। दोषरहित देवदूत जसको खोजी नेपाली समाजले पटक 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 गरिरहेको छ राजनीतिमा र जीवनका अन्य क्षेत्रहरूमा। खैर, म्याराडोना कुनै देवदूत थिएनन्। उनी धेरै गल्ती गर्थे, मैदानभित्र पनि र मैदान बाहिर पनि। कहिले रिसाउँथे, कहिले विवादमा पर्थे, कहिले आफ्नै निजी जिन्दगीसँग हार्थे। तर जब मैदानमा फुटबल उनको खुट्टामा पर्थ्यो, उनी जादुगर बन्थे। सायद त्यसैले म्याराडोना मेरा निम्ति सबैभन्दा प्रिय हुन्, किनभने मैले फुटबल मात्र होइन, जीवनका धेरै कुरा उनीबाट सिक्ने मौका पाएँ। म्याराडोना पूर्ण थिएनन्। He was not a complete person. उनी असाधारण रूपमा अपूर्ण थिए। म्याराडोनाको व्यक्तित्व असाधारण रूपले विरोधाभासी थियो, सेल्फ कन्ट्राडिक्टरी थियो। फुटबलरको रूपमा उनी महानताको हदलाई छुने गरिकन एउटा कम्प्लिट प्याकेज थिए, तर मानिसको रूपमा असाधारण रूपले कमजोर थिए। मानिस आफ्ना कमजोरीहरूका साथ पनि महान हुन सक्छ भन्ने कुरा मैले म्याराडोनाबाट सिकेको हुँ। मानिस सधैँभरि महान भइराख्न सक्दैन भन्ने कुरा पनि मैले म्याराडोनाबाट सिकेको हुँ। उनको सिकाइले मलाई मेरो जीवन दर्शन, पत्रकारिता र साहित्यमा समेत प्रभाव पारेको छ। फुटबलमा त उनको ठुलो फ्यान हुँ। म कसैमा पनि भगवान खोज्दिनँ, म कसैमा पनि राक्षस मात्र देख्दिनँ, चाहे ऊ मलाई जतिसुकै मन परेको मानिस होस् वा मन नपरेको मानिस होस्। मलाई सोसियल मिडियाले बनाएका देवताहरूमा कुनै रुचि छैन, न कुनै रुचि छ मिडियाले कसैलाई गर्ने अतिरञ्जित दानवीकरणमा। म्याराडोना दोषरहित थिएनन्, म्याराडोना खोटरहित थिएनन्, उनी अपूर्ण मानिस थिए। उनको फुटबलीय प्रतिभा र मानिसका रूपमा ग्याप र अपूर्णता अलि धेरै थियो क्यारे। म्याराडोना कहिले फुल झैँ थिए, कहिले काँडा झैँ देखिन्थे। उनी जे थिए, जस्ता थिए, बलिया थिए, मजबुर थिए, लोकप्रिय थिए वा गुमनाम थिए, म आज पनि उनलाई सबैभन्दा बढी मन पराउँछु फुटबल खेलाडीहरूमा। अब कुरा गरौँ मेस्सीको। म्याराडोना त्यही देशबाट आए जहाँबाट मेस्सी आए। दुवै बायाँ खुट्टाका कलाकार हुन्, आर्टिस्ट हुन्। कुनै पनि पेसा जब त्यसले उत्कृष्टताका एक निश्चित सीमाहरूलाई छुन्छ, त्यो कलामा परिणत भइदिन्छ। Messi and Maradona are not just a footballer for me, they are an artist of ultimate class for me. Any profession, if it's reach a certain level of excellence, it gets converted into art भन्छ नि। कुनै पनि पेसा जसले उत्कृष्टताको एक निश्चित सीमालाई छुन्छ, त्यसपछि त्यो पेसा, काम कलामा परिणत भइदिन्छ। मेस्सी र म्याराडोना दुवै फुटबलका अल्टिमेट लेभलका आर्टिस्टहरू हुन्। दुवैले बललाई खुट्टाले भन्दा मनले चलाए, खतरनाक व्यूहरचनाहरू गरे। तर उनीहरू फरक पनि छन् कतिपय विषयहरूमा। म्याराडोना आगो हुन्, मेस्सी पानी हुन्। म्याराडोना आँधी हुन्, मेस्सी बिहानको शीतल बतास हुन्। म्याराडोना मैदानमा पनि विस्फोटक हुन्, मैदान बाहिर पनि विस्फोटक हुन्। मेस्सी मैदानमा गएपछि जादु गर्छन्, मैदान बाहिर लगभग सामान्य मानिस चाहिँ देखिन्छ।
म्याराडोना संसारलाई चुनौती दिन्थे, मेस्सी संसारलाई जवाफ दिन्छन्। म्याराडोनाको खेलमा विद्रोह थियो, मेस्सीको खेलमा नृत्य छ, ध्यान छ, अ काइन्ड अफ मेडिटेसन छ। तर दुवैमा कैयौँ कुरा समान छन्। बल उनीहरूको खुट्टामा पुग्दा समय रोकिन्छ वा धेरै बिस्तारै बग्न थाल्छ। समय रोकिन्छ, दर्शकहरूको सास रोकिन थाल्छ मेस्सी र म्याराडोना दुवैको खुट्टामा बल पर्दा। यी दुई मानिसहरू असङ्ख्य मानिसहरूको समयमा नियन्त्रण गर्छन् जब यिनको खुट्टामा बल पर्छ। यो त भयो म्याराडोना र मेस्सीका कुरा। मेरो लागि फुटबलको खेल पुरा हुँदैन यसमा एउटा अर्को नाम नलिने हो भने, एउटा अर्को नाम नथप्ने हो भने, एक दुईवटा नाम। आज म क्रिस्टियानो रोनाल्डोको विषयमा कुरा गरौँला, अरू नामहरू आगामी दिनको पडकास्टमा थपौँला। मैले थप्नै पर्यो भने तेस्रो नाम हुनेछ क्रिस्टियानो रोनाल्डो। मेस्सी यदि जन्मजात कविता, पोइट्री, फुटबलका कविता हुन् भने रोनाल्डो अनुशासनका महाकाव्य हुन्। Messi is a poetry of ultimate class and Ronaldo is discipline of ultimate class. मेस्सीलाई हेर्दा मलाई यस्तो लाग्छ कि भगवान्ले उनलाई फुर्सदमा बनाए, विशेष उपहार दिए। रोनाल्डोलाई हेर्दा यस्तो लाग्छ कि मानिसले आफ्नो सीमालाई परिश्रमले कहाँसम्म पुर्याउन सक्छ, कुन उचाइसम्म पुर्याउन सक्छ आफ्नो परिश्रमले, लगनले, मेहनतले, प्र्याक्टिसले। मेस्सीले प्रतिभाको शक्ति देखाए, रोनाल्डोले अभ्यासको शक्ति देखाए। One is ultimate talent and another is ultimate class of hard work, practice. त्यसैले मेरा लागि मेस्सी ठुलो कि रोनाल्डो ठुलो भन्ने बहस नै अर्थहीन छ, किनभने यी दुई महान कलाकारहरूले फुटबललाई अझ सुन्दर बनाए। व्यक्तिगत रूपले म मेस्सीलाई मन पराउँछु किनभने मलाई अभ्यासमा भन्दा कलामा बढ्ता रुचि छ। I love poetry more than hard work. यहाँ हुन त पोइट्री पनि हार्डवर्क नभइकन सायद रचिँदैन होला, तैपनि one is a gift and another is a practice. हामी कहिलेकाहीँ एउटा गल्ती गर्छौँ, हामी फुटबललाई केवल गोल गर्ने खेल सम्झन्छौँ। मलाई लाग्छ फुटबल जीवनको एउटा ठुलो पाठशाला पनि हो। यहाँ सबैभन्दा ठुलो स्टारले, जतिसुकै ठुलो स्टार किन नहोस्, बल पास गर्नुपर्छ। एक्लैले विश्वकप जितिँदैन। सबैभन्दा ठुलो नामभन्दा पनि सबैभन्दा ठुलो कुरा हुन्छ टिम। संसारको जुनसुकै प्रोफेसनमा पनि यदि तपाईँ सोलो गेम खेलिराख्नु भएको छैन, जस्तो तपाईँ अब गल्फ खेल्नुहुन्छ, त्यो तपाईँ एक्लै खेल्न सक्नुहोला सायद, मलाई त्यति खास थाहा छैन। म यति मात्रै जान्दछु कि संसारको सबैभन्दा ठुलो स्टार सबैभन्दा ठुलो नामभन्दा पनि ठुलो हुन्छ टिमवर्क फुटबलमा। जीवनमा पनि सायद त्यस्तै होइन र, राजनीतिमा पनि सायद त्यस्तै होइन र। सबै कुरा आफै गर्न खोज्ने, आफ्नै नामले सबै कुरा हासिल गर्न खोज्ने मानिसहरू जिन्दगीमा धेरै बेरसम्म टाढा जाँदैनन्, टाढा कदाचित भाग्यले पुगिहाल्यो भने पनि टिक्दैनन्। पास दिन जान्ने मान्छे नै अन्तत ठुलो खेलाडी बन्छ। फुटबलले हामीलाई हार स्वीकार गर्न पनि सिकाउँछ। हरेक विश्वकपमा धेरै टोलीहरू आउँछन्, सायद 32 आउँछन् कि कति आउँछन्, र अन्त्यमा एउटाले मात्र ट्रफी उठाउँछ। बाँकी 31 टोलीलाई हामीले असफल भए भन्ने त सायद होइन। उनीहरूले फेरि 4 वर्ष सपना देख्ने अधिकार त जित्छन् नि, अथवा विश्वकपमा सहभागी थियौँ भन्ने गौरवमय सम्झना लिएर त फर्कन्छन् नि। जीवन पनि यस्तै हो। हामी धेरै पटक हार्छौँ, तर अर्को बिहान फेरि उठ्छौँ अर्को खेल खेल्न। कहिलेकाहीँ म सोध्छु कि फुटबलको खेल यति धेरै लोकप्रिय किन छ? धेरै कारणहरू होलान्, मलाई थाहा छैन। सायद यसकारण पनि कि यसलाई खेल्न धेरै कुरा चाहिँदैन, महँगो मैदान चाहिँदैन कुनै टेनिसको जस्तो, महँगा उपकरण पनि चाहिँदैन। दुईटा ढुङ्गा राखेर गोल पोस्ट बनाउन सकिन्छ, पुरानो मोजा बाँधेर पनि बल बनाउन सकिन्छ। त्यसैले फुटबल गरिबको पनि खेल हो, धनीको पनि खेल हो। ब्राजिलको समुद्र किनारामा जन्मिएको सपना देख्ने बालक भनौँ वा अफ्रिकाको धुलोमा खेल्दै गरेको बालक भनौँ वा नेपालका डाँडामा पनि सानो चौरमा खेल्दै गरेको बालक भनौँ वा अर्जेन्टिनाको कुनै गल्लीमा खेल्दै गरेको बालक भनौँ, सबैले सपना देख्न पाउँछन्। फुटबलले सबैलाई सपना देख्ने अधिकार दिन्छ। सायद त्यसैले पनि होला फुटबललाई विश्वको खेल भनिन्छ। आज विश्वकप हेर्दा मलाई एउटा अर्को कुरा पनि लाग्छ। हामी खेलाडीहरूको गोल गन्छौँ, वाह फलानुले गोल गर्यो भन्छौँ, तर त्यो गोल गर्ने क्षणमा पुग्नसम्म उनीहरूले गरेको वर्षौँको अभ्यास, पसिना, आँसु र त्याग भनी देख्दैनौँ। हामीलाई अन्तिम क्षणको गोल त देखिन्छ, तर त्यस वर्ष अगाडिको सङ्घर्ष देखिँदैन। सम्बन्धित देशको सरकारले, निजी क्षेत्रले, समाजले खेलाडीलाई ऊ खेलाडी छँदा र उसले खेल्न नसक्दा दिएको प्रोत्साहन देखिँदैन। मेरो फेभरेट टिम विश्वकपमा खेलिराखेको छैन भन्नु एउटा कुरा हो। त्यसले तपाईँलाई सोसियल मिडियामा बुझ्ने नबुझ्ने, अबुझ, सक्कली नक्कली, लाखौँ लाइक्स डिसलाइक्स दिन सक्छ, विश्वकपमा पुर्याउन सक्दैन। जीवन त्यस्तै हो। खेलाडीको गोल मात्रै हामीले हेर्नु हुँदैन, त्यसभन्दा अघि त्यो समाजले, त्यो सरकारले, त्यो देशको निजी क्षेत्रले कति प्रोत्साहित गरेको छ आफ्ना खेलाडीलाई, त्यसमा पनि भर पर्छ। तपाईँ विश्वकपमा कुनै दिन वा सयौँ वर्षमा कहिले पनि नपुग्न पनि सक्नुहुन्छ। जम्मा 32 देश त पुग्छन्। हुन त जीवन पनि त्यस्तै हो। अरूको सफलता हामीलाई एक मिनटमा देखिन्छ, तर त्यो सफलतासम्मको यात्रा वर्षौँ लामो हुन्छ। एक्कासी एक पल उत्पन्न हुँदैन सफलता। क्रमहरूको पुस्तौँ पुस्ताको निरन्तरता हो सफलता। यस्तो हुँदैन कि एउटा पुस्ता आउँछ र त्यसले तपाईँलाई विश्वकपमा पुर्याइदिन्छ, न फुटबलमा न जीवनमा। खैर, हालजारी विश्वकपमा जब बल मेस्सीको खुट्टामा पुग्छ, म तरङ्गित हुन्छु। I get very excited. आज पनि म्याराडोनाको भिडियो हेर्दा लाग्छ फुटबल कहिलेकाहीँ खेल होइन, पागलपन पनि हो। सायद संसारलाई अलिकति यस्तो पागलपन चाहिन्छ। युद्धको पागलपनभन्दा धेरै राम्रो हो मानिसहरूले गोलका लागि पागल चाहिँ कराउनु, चिच्याउनु, खेलाडीहरूले पनि सिमानाहरूमा गोली चलाउनुभन्दा राम्रो हो स्टेडियममा सिटी बज्नु, उत्साहले चिच्याउनु, कराउनु। म आज पनि तरङ्गित हुन्छु जब मेस्सीको खुट्टामा बल पर्छ। यस्तो होइन कि मेस्सीले हर खेलमा गोल गर्छन्, कहिलेकाहीँ पेनल्टी पनि मिस गर्छन्, तर त्यसले उनलाई दुनियाँको महानतम स्ट्राइकर्सको हल अफ फेमबाट राख्न कसैले रोक्न सक्दैन। मेरो विचारमा स्ट्राइकर त्यो होइन त्यसले जसले हर खेलमा गोल गर्छ। हर खेलमा गोल गर्ने त मान्छे नै हुँदैन। स्ट्राइकर त्यो हो जसको खुट्टामा बल पर्ने बित्तिकै दर्शकहरूको सास रोकिन्छ। यस्तो होइन कि स्ट्राइकरले हर खेलमा गोल गर्छ, तर यो कुरा जरुर हो कि स्ट्राइकरले कुनै पनि बखत मैदानको कुनै पनि ठाउँबाट कुनै पनि कोणमा गोल प्रहार गर्ने क्षमता राख्छ। त्यसैले त मेस्सीको खुट्टामा बल पर्ने बित्तिकै मानिसहरूको सास रोकिन्छ। Any moment, any angle, any place, he may strike the ball. त्यति मात्र होइन, म्याराडोनाले फुटबल खेल्न छोडिसकेपछि ऊ दर्शक दीर्घाको अथवा कमेन्ट्री बक्सको अथवा साइडलाइनको बक्समा त्यत्तिकै बसिराख्दा पनि दर्शकका आँखा पटक पटक म्याराडोनाको मुहारमा जान्थे। स्ट्राइकर त्यो हो जसले एक अजीब आकर्षणको डोरीले आफ्ना समर्थक र विपक्षी दुवैलाई बाँधेर राखेको हुन्छ, किनभने उसले कुनै पनि बखतमा गोल गर्न सक्छ, क्षमता राख्छ, गर्छ भन्न त सकिँदैन नि। He is capable of striking the ball from any angle, any place, any time. एक अजीब आकर्षणको डोरीले बाँधेर राखेको हुन्छ स्ट्राइकरले हामीलाई। अनि जीवनको सबैभन्दा ठुलो खेलमा हामी सबै कुनै न कुनै टोलीका समर्थक हौँ, तर अन्त्यमा ट्रफी केवल जित्नेले मात्र उठाउँदैन, सुन्दर खेल खेलेर बाँच्नेले पनि उठाउँछ। सहानुभूतिको ट्रफी हुन्छ, आफ्नो टिमलाई समर्थन गरेको ट्रफी हुन्छ, त्यो रियल ट्रफी नभए पनि। कसैले मलाई सोध्यो कि फुटबल इतिहासको एउटा मात्रै खेल हेर्न पाउनुभयो भने त्यो कुन खेल हुन्छ तपाईँको नजरमा? Which is the best game ever you have seen in your life? म एक सेकेन्ड पनि नसोचिकन भन्न सक्छु, सन् 1986 को विश्वकप, अर्जेन्टिना विरुद्ध इङ्ल्यान्ड। त्यो खेलमा म्याराडोनाले 2 गोल गरे। अचम्मको कुरा के छ भने दुवै गोल इतिहासमा अमर भए, तर बिल्कुल फरक कारणले गर्दा। पहिलो गोल ह्यान्ड अफ गड थियो, हातले पठाएको बल, नियम विपरीत, विवादास्पद, अहिलेसम्म पनि बहस चलि नै राख्छ कि त्यो गोल दिनुहुन्थ्यो वा हुँदैन थियो। इङ्ल्यान्ड भर्सेस अर्जेन्टिनामा म्याराडोनाले गरेको गोल र त्यो गोलको 4 मिनटपछि, ह्यान्ड अफ गड गोल गरेको 4 मिनटपछि फुटबलले अहिलेसम्मै विश्व इतिहासको सम्भवतः सबैभन्दा सुन्दर गोल देख्यो, जब म्याराडोनाले आफ्नै हाफबाट बल लिए, 5जना इङ्ग्लिस खेलाडीहरूलाई छलाए, गोलकिपरलाई पनि पार गरे र गोल गरे। त्यो गोललाई पछि फिफाले गोल अफ the century अर्थात् शताब्दीकै उत्कृष्ट गोल घोषणा गर्यो। एउटै खेल, 2 गोल म्याराडोनाका। एउटा गोलले संसारलाई रिस उठायो, अर्को गोलले संसारलाई स्तब्ध बनाइदियो। गोल अफ the century. सायद म्याराडोना भन्दा राम्रोसँग मानिसको विरोधाभास कसैले देखाउन सक्दैन। उनीभित्र स्वर्ग पनि थियो, उनीभित्र नर्क पनि थियो। त्यसपछि आयो अर्को अर्जेन्टिनी खेलाडी, 10 नम्बरकै जर्सी लगाउने मेस्सी। यदि म्याराडोनाको सबैभन्दा ठुलो क्षण सन् 1986 थियो भने मेस्सीका लागि सबैभन्दा ठुलो क्षण निसन्देह 2022 को विश्वकप फुटबल फाइनल हो। फ्रान्ससँगको त्यो फाइनल खेल केवल एउटा खेल मात्र थिएन, त्यो एउटा अमेजिङ मुभी थियो। पहिलो गोल अर्जेन्टिनाले गर्यो, पछि फ्रान्सको अविश्वसनीय पुनरागमन भयो, France came back to the game. अतिरिक्त समयमा मेस्सीले फेरि गोल गरे, पेनल्टी सुटआउट भयो र अन्तत मेस्सीले जीवनभरि पछ्याएको विश्वकप ट्रफी आफ्नो हातमा उठाए। मलाई त्यो क्षणमा सबैभन्दा मन परेको दृश्य त्यो खेलका गोलहरू थिएनन्, ट्रफी पनि थिएन, बरु मेस्सीको अनुहार थियो। त्यहाँ ठुलो चिच्चाहट थिएन, ठुलो अभिनय थिएन, ठुलो उत्तेजना थिएन। त्यहाँ एउटा यस्तो मानिसको अनुहार थियो जसले बीसौँ वर्ष एउटा सपनालाई बोकेर हिँड्यो र अन्तत आफ्नो सपनालाई छोयो। कहिलेकाहीँ महानता भनेको सबैभन्दा ठुलो प्रतिभा होइन, सबैभन्दा लामो धैर्य पनि हो। म्याराडोनाले विश्वकप जिते र संसारलाई चकित बनाए, मेस्सीले विश्वकप जिते र संसारलाई भावुक बनाए। म्याराडोनाको खेल हेर्दा मलाई लाग्थ्यो अब के हुन्छ, अब के हुन्छ, अथवा म्याराडोनाले के उत्पात गर्छन्। मेस्सीको खेल हेर्दा मलाई लाग्छ फुटबल यति सजिलै, यति एफर्टलेसली खेलेर कसरी यति उच्चतम बिन्दुमा पुग्छ? एउटाले फुटबललाई आगो बनाए, अर्कोले फुटबललाई कविता बनाए र त्यसैले पनि लाखौँ करोडौँ मानिसहरू बहस गर्छन्, म्याराडोना कि मेस्सी। हामी भाग्यमानी पुस्ता हौँ, किनभने हामीले एउटाको कथा सुन्यौँ, अर्कोलाई आफ्नै आँखाले देख्यौँ। म यहाँ पेलेदेखिको कुरा गर्दैछु। व्यक्तिगत रूपले भन्ने हो भने म मेस्सीलाई उनका कमजोरीहरू, उनका शक्तिहरूसँग वाकिफ छु, परिचित छु, तर म्याराडोनालाई म प्रेम गर्छु। I love Maradona. नमस्कार, म विजय कुमार।